बलिदान 6 करोडको लगानी, ह्युज स्टार कास्ट लगानी, इन्डियन स्टन्ट मास्टरको लगानी लगाएर बनाएको बलिदान मुभी भर्खर हेरेर आएँ। समीर भट्ट, सौगात मल्ल, अर्पण थापा, ऋचा शर्मा जस्तो एक्टरहरूको एक्टिङ गरेको यो मुभीको बारेमा कुरा गरौँ। पहिले भन्छु, नेगेटिभ सुन्नु छैन भने यो भिडियो नै स्किप गर्दा हुन्छ। अनि अरूहरूलाई चाहिँ अब वाच टिल the and भन्न चाहन्छु। अब भिडियो स्टार्ट गरौँ। अब मुभी स्टार्ट भनेको विराज भट्टको भोइस ओभरबाट हुन्छ। यसको कोर स्टोरीको कुरा गर्नुपर्दाखेरि, स्पोइलर नदिकन कुरा गर्नुपर्दाखेरि चाहिँ एउटा नेवार लामाको छोराको कहानी हो यो। त्यसको नाम अभय हो र अनि उसको बुवालाई बच्चामै मारिदिएको हुन्छ भिलेनहरूले र त्यसको बदला र बलिदानको कुरा छ। योभन्दा धेरै भन्न चाहिँ म सक्दिनँ। र आमालाई चाहिँ माता भवानीको रेफरेन्स दिएर देखाइरहेको छ। र मैले मुभीमा देखिएको पोजिटिभ र नेगेटिभ पोइन्ट्सहरूको बारेमा कुरा गर्छु। र सुरुमा चाहिँ फर्स्ट हाफकोबाट सुरु गरौँ है। सुजन चापागाईको भोइस र अनि बिजिएममा पुरै यो मुभी नै थामिएको छ। त्यो चाहिँ मलाई एकदम दामी लाग्यो र अनि सुनिरहौँ जस्तो लागिरहेको थियो। फर्स्ट हाफको हाफ जति चाहिँ बिल्डअपमै जान्छ र अनि एकदम स्लो बिल्डअप हुँदै जान्छ। यो चाहिँ भिलेनको एन्ट्री पनि खासै राम्रो लागेन, अलिक फिक्का देखिरहेको थियो। र टाउको काटेको सिनहरू छ, त्यो पनि खासै राम्रो लागेन मलाई। र यसमा ब्लास्ट सिनहरू पनि धेरै छ, त्यो चाहिँ कुनै कुनै ठाउँमा फिक्का जस्तो लागिरहेको थियो। र सौगात मल्लको एन्ट्री पछि चाहिँ अलि त्यो फिक्का चलिरहेको थियो, त्यो एकदम इन्हान्स हुँदै जान्छ आफै। र डायलगहरू पनि अलि लामो छ र कुनै कुनै सायद म्याच पनि नभएको जस्तो लागिरहेको थियो। तर फर्स्ट हाफको एन्डिङ एकदम दामी छ, त्यसमा सौगात मल्लको एन्ट्री हुन्छ र त्योभन्दा अगाडि भइरहेको त्यो फाइट सिनहरू एकदम दामी छ। र यो मास मुभी हो, यसमा हिरोको एन्ट्रीले एकदम म्याटर गर्छ र यसमा हिरोको एन्ट्री राम्रोसँग देखाइरहेको छैन इन्ट्रोडक्सन सिनमा चाहिँ, तर पछि पछि गएर एकदम राम्रो हुँदै जान्छ। अब पोजिटिभको कुरा गर्नुपर्दाखेरि यसमा अब फाइट सिन नै कुरा गरौँ। फुट टु ब्लास्ट र अनि इन्गेजिङ फाइट एकदम राम्रो लाग्यो मलाई चाहिँ। कन्टिन्युसली फाइट सिनहरू एकदम धेरै छ कि, तर त्यसमा अलिकति भिएफएक्सहरू मिस्टेक जस्तो देखेँ, तर त्यो कुरा इग्नोर चाहिँ गर्न मिल्छ। र भिलेनलाई पनि एकदम पावरफुल देखाइरहेको छ, एकदम माइन्ड गेमवाला देखाइरहेको छ, त्यो मलाई एकदम राम्रो लाग्यो। र त्यो ब्लास्ट सिन र अनि त्यो त्यहाँ चलिरहेको सिनहरू कुनै कुनै रियल लाइफमै भइदिए जस्तो पनि लागिरहेको हुन्छ कुनै कुनै सिनहरू चाहिँ। र सौगात मल्लको एन्ट्री र स्क्रिन प्रेजेन्सले मुभीलाई पुरै इन्हान्स गरिरहेको थियो। र त्यसपछिको फाइट सिन्सहरू पनि एकदम बवाल देख्दै गइरह्यो। मलाई सबैको एक्टिङहरू एकदम राम्रो लाग्यो, तर सौगात मल्लले सबैलाई काँचै खाइदिइरहेको छ। लिमिटेड स्क्रिन टाइम छ तर एकदम पावरफुल स्क्रिन टाइम छ। र सन्तोष सेनको क्यामियो पनि वर्दी लाग्यो मलाई चाहिँ। तर त्यसपछिको एउटा फाइट सिन हुन्छ, त्यो चाहिँ मलाई एकदम दामी लाग्यो। र स्टोरी अलि राम्रो लागेन मलाई चाहिँ, तर त्यो लास्टको 5 मिनट एकदम गुजबमवाला सिनहरू छ, त्यो चाहिँ मस्ट वाच हो। र थिएटर एक्सपिरियन्सै गर्नुपर्छ त्यसको लागि। र त्यसलाई एकदम इन्हान्स र राम्रो बनाउने भनेको त्यो सुजन चापागाईको आवाजको जुन ब्याकग्राउन्डमा बजिरहेको हुन्छ, त्यसले एकदम दामी बनाउँछ। र यो वान टाइम थिएटर एक्सपिरियन्स गर्नेवाला मुभी हो, हेर्नु होला। तर मलाई समीर भट्टलाई चाहिँ राम्रोसँग युटिलाइज गर्न नसकेको जस्तो लाग्यो डिरेक्टरले। Thank you so much for watching till now. This has been just opinion about Balidan movie.